सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जयमसिह भन्न चाहन्छु। जयमसिह। हुन्छ, हामीहरू सिधै वचनको समयमा जानेछौँ। समय अलिकति बढ्ता गएको कारणले गर्दाखेरि हुन्छ, वचन तपाईँहरूको माझमा आज लिएर आएको छु। फेरि पनि 2 तिमोथीबाट नै लिएर आएको छु। 4 अध्यायमा हामी जानेछौँ। 2 तिमोथी 4 अध्यायमा यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूसँग बाइबल छ भनेदेखि तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। आजको वचन रहेको छ 2 तिमोथी 4 अध्यायको 9 देखि 13 पदलाई, र आजको वचनको भाग रहेको छ 37। र आजको वचनमा के लेखिएको छ त भन्दाखेरि 9 देखि 13 सम्म यसरी लेखिएको छ, म कहाँ चाँडै आउनलाई भर मजदुर कोसिस गर, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकामा गएको छ। क्रेसेन्स गलातीमा गएका छन्, तीतस चाहिँ दलमातियामा, लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन्। तर तुखिकसलाई मैले एफिससमा पठाएको छु। त्रोआसमा कार्पस कहाँ मैले छाडेका खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथ लिएर आऊ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ मृत्युदण्ड अघिका अन्तिम शब्दहरू। मृत्युदण्ड अघिका अन्तिम शब्दहरू। योभन्दा अगाडि तपाईँलाई थाहा छ कि 2 तिमोथीको पुस्तक पावलको अन्तिम पत्र तिमोथीको लागि भनेर मानिएको छ र उसलाई जुन कष्टपूर्ण तरिकाले सुसमाचार प्रचार गरेको कारणबाट कष्टपूर्ण तरिकाले जेलमा राखिएको अवस्था छ र यसरी जेलमा राखिँदाखेरि उसलाई रोमी सरकारले मृत्युदण्ड दिनलाई तयारी गरेको अवस्था छ र मृत्युदण्ड दिँदैछ भन्ने कुरा पावललाई थाहा पनि भइसकेको छ। यस्तो अवस्थामा मृत्युदण्डको एकदमै नजिक, मृत्युदण्डको संहारमै, मृत्युदण्डकै नजिकै पुगेको अवस्थामा पावलले कस्तो महसुस गर्छ उसको हृदयमा, अनि त्यो कुरा त्यो के बोल्छ उसले भन्ने कुराहरू चाहिँ यसमा बताइएको छ। आज तपाईँ हामीहरू पनि यस्तो अवस्था हुन पुग्यो भने हामी के शब्द बोल्छौँ होला, मानिसले कस्तो प्रकारको, कतिपय मानिसहरूले चाहिँ आफ्नो परिवारको लागि बोल्छ, कतिपय के बोल्छ, विभिन्न कुराहरू बोल्छ। त्यो यहाँ चाहिँ पावलले बोलेको कुराहरू हामी फरक पाउन सक्दछौँ। त्यस्तै गरिकन यूहन्नाको 13 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त्यो कुरा देख्नुहुनेछ कि प्रभु येशूलाई थाहा भइसकेको हुन्छ कि मलाई अब भोलि मार्छन्, अर्थात् चाँडै मार्छन् भन्ने कुरा प्रभु येशूलाई थाहा भइसकेको हुन्छ। अनि त्यो बेलामा प्रभु येशूले के बोल्नुभयो त भन्दा अरू कुरा न अरू परिवारको कुरा गर्नुभयो न के कुरा गर्नुभयो, तर उहाँले त्यहाँनिर तपाईँ हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा आफ्नो तौलिया कानमा बोकेर आफ्ना चेलाहरूलाई अन्त्यसम्म नै प्रेम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यहाँ पनि पावलले त्यस्तै त्यस्तै कुराहरू गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा आजको जुन वचनको शीर्षक रहेको छ मृत्युदण्ड अघिका अन्तिम शब्दहरू के के थिए त पावलका। पहिलो कुरा हामी हेऱ्यौँ भनेदेखि पावलले भनेको छ त एक्लोपनमा खोजेको साथ, एक्लोपनमा खोजेको साथ। वास्तवमा प्रियजनहरू, यहाँ भन्न खोजेको कुरा के छ भने पावल एकदम अप्ठ्यारो अवस्थामा छ, ऊ विचलित अवस्थामा छ भनेर त भन्न सकिन्न, किनभने योभन्दा अगाडिको पदहरूले भन्दैछ कि पावलको जुन मृत्युदण्ड आउँदैछ त्यो मृत्युदण्डपछि उसले चाहिँ त्यो मृत्युदण्डबाट जुन मारिँदाखेरि जुन बगेको रगत छ त्यो रगतले चाहिँ मन्दिरमा चढाइएको बलि, लास्टको बलि, बलिको भन्दा बलि चढाइसकेपछि अन्तिममा अर्घ बलि जस्तो, त्यो जुन पेय पदार्थ खन्याउने जस्तो परमेश्वरको वेदीमा अन्तिम बलिको अन्तिम गरिने कुराहरू कोही एउटा चाहिँ के भने कुरा उसले चाहिँ महसुस गरेको छ। र त्यसैले गर्दाखेरि यहाँ ऊ एक्लोपन, त्यस्तो साह्रै दुखित भएको कुराहरू त हामी देखिँदैन, तर पनि ऊ त मान्छे हो, दुखित त छ। त्यसैले अन्त्यको समयमा उसले एक्लोपन महसुस गरेको छ। एक्लोपनमा उसले के गरेको छ, साथ खोजेको छ र अन्तिम समयमा खोजेको साथ भन्ने कुरा हामी हेर्दै गर्दा पावल परमेश्वरका मानिस थिए, तर उनी अलौकिक त थिएनन्। उनलाई साथ चाहिएको थियो, साथी चाहिएको थियो। उसको आफ्नो परिवार त थिएन, भए पनि उसको परिवार उसँग साथी त साथ त थिएन। त्यसैले पावलले यहाँ एक्लो महसुस गरेको कुराहरू हामी पाउँदछौँ। र उसले जब एक्लो महसुस गर्दै गर्दाखेरि उसले आफ्नो साथीहरूलाई सम्झेको कुराहरू छ। त्यसैले दोस्रो पोइन्टमा के हामी हेर्न सक्छौँ भने साथ छोड्ने साथी। प्रियजनहरू, यहाँनिर जस्तो सुकै मिनिस्ट्री गर्दा अथवा काम गर्दाखेरि एक्लैले हुँदै हुँदैन, साथी चाहिन्छ। तपाईँले विचार गर्नुहोस् कि तपाईँले पनि कति मिसन गर्नुभएको होला। तपाईँसँग मिसन गर्दाखेरि आउने जहाँ साथीहरू कति छन्, अनि ती साथीहरू सबै साथ दिने साथीहरू हुँदैनन्, साथ छोड्ने साथी पनि हुन्छन्। र यहाँनिर आएर पावलले आफूलाई त्यागेकाहरूलाई पनि सम्झेका छन्। जस्तो कि पावल यति बेला मृत्युदण्ड पाउने बेलामा पावल एक्लो भएको छ। हुन त उसँग एकजना लुका भन्ने मान्छे छ, तर पनि उसले भन्दैछ कि डेमास भन्ने मान्छे, क्रेसेन्स भन्ने साथी, तीतस उसको आफ्नो आत्मिक पुत्र पनि हो, अनि तुखिकस, यिनीहरूले के गरेका छन् भने यो अवस्थामा छोडेर गएका छन्। कतिपयले संसारलाई माया गर्ने भएर छोडेर गएका छन् भने कतिपयले पावलबाट अब केही स्वार्थ पूर्ति गर्न सकिँदैन भन्ने कुरा थाहा पाएर छोडेका छन्। कसैले राम्रै कामका लागि जानु परेको कारणले छोडिएका छन् भने विभिन्न प्रकारले छोडिएका छन्। तर पनि पावल यो बेलामा एक्लै छ र पावलले साथ छोडेका छन्, मलाई साथीहरूले छोडेका छन्। विशेष गरी उसले डेमासले चाहिँ संसारलाई प्रेम गर्ने कारणले गर्दा धोका दिएर मलाई मसँगबाट टाढा गएको छ भनेर भनेको छ। अनि कतिपय अरूहरूलाई चाहिँ उसले कहाँ कहाँ पठाएको कुराहरू पनि छ। जे होस् उसँग अहिले साथीहरू चाहिँ जति हुनुपर्थ्यो ती साथीहरू उसँग छैनन् भन्ने कुरा उसलाई थाहा भइसकेको छ। र उसले आफ्नो त्यो कुरा आफ्नो प्रिय पुत्र, आत्मिक पुत्र तिमोथीलाई उसले बताइराखेको अवस्था छ र त्यो कुरा चाहिँ पत्र लेखेर बताएको अवस्था छ। र यति बेला तिमोथी चाहिँ एफिससमा थियो र कसैले राम्रो काममा जानु परेको भए तापनि पावल त आखिरी त एक्लै त एक्लै भयो, किनभने उसको समय त अब अन्तिम भइसकेको छ। र पावलको साथीको साथ चाहिने यो अन्तिम समयमा एक्लै हुनु परेको अवस्था तपाईँले विचार गर्नुहोस् कि तपाईँले पनि कतिपय अवस्थामा समस्या परेको बेलामा तपाईँसँग साथी छैन, तपाईँले के भनेदेखि जिन्दगीभर परमेश्वरको वचन आफ्नो परिवारलाई भनेन, आफ्नो काम भनेन, सबै कुरा त्यागेर सबै कुरा छोडेर अनि आफूले बनाएका चेलाहरू जुनहरू छन् ती चेलाहरूले नै तपाईँको साथ छोड्यो भने कस्तो महसुस हुन्छ होला। डेमासलाई पावलका पहिला पत्रहरूमा सहकर्मीको रूपमा उल्लेख गरिएको थियो, तर पछि ऊ बहकिएको थियो भन्ने कुरा कलसी 4:14 पनि स्पष्ट गरेको छ। र फिलेमोनको 1:24 पनि यही कुरा भन्छ कि डेमास पहिला एकदमै राम्रो आत्मिक व्यक्ति थियो, मलाई सहायता गर्ने सहयोगी थियो, तर उसले पछिल्लो वफादारीले गर्दा पावलको लागि यो सबै पीडादायी भएको छ भनेर भनिएको छ। अर्थात् जुन मान्छे एकदम परमेश्वरमा अघि अघि बढेको थियो, जुन मान्छे परमेश्वरमा अघि बढेर आफूलाई सहायता गरिराखेको थियो, परमेश्वरको राज्य विस्तार गर्ने काम भइराखेको थियो, त्यही मान्छे संसारलाई प्रेम गर्ने भएर ब्याकस्लाइड भएर पछि सर्दाखेरि त्यो सिकाउने मान्छे, त्यो चेलापन गर्ने मान्छेको हृदयमा कति ठुलो चोट पर्दो रहेछ भन्ने कुरा हामी यसबाट थाहा पाउँदछौँ। प्रियजनहरू हो, त्यसैले हामी कि तपाईँहरूलाई के भन्ने गर्छौँ भने तपाईँ हामी एउटै परिवार हो। किन रहेछ त भन्दाखेरि अन्तिम समयसम्ममा वास्तवमा जसरी पावलले साथ खोजिरहेको छ साथीको, त्यो चाहिँ मिनिस्ट्री पार्टनर भनेर भन्न पनि सकिन्छ। कोही मिनिस्ट्री पार्टनरहरू छन् भने कोही चाहिँ आत्मिक छोराछोरीहरू छन् पावलका। तर यो अवस्थामा जसरी प्रभु येशूलाई आफ्ना चेलाहरूले चाहिँ अन्तिम अवस्थामा भनेको एकचोटिको टाइममा छोडेर गएका थिए र प्रभु येशूले तिमीहरू पनि छोडेर जान्छौ भने जाऊ भनेर चेलाहरूलाई भन्दाखेरि कतिजनाले छोडेर गएका थिएनन्। यस्तै गरेर यहाँ चाहिँ पावलसँग को छ त भन्दा लुका मात्रै छ। यो कुरा उसले आफ्नो तिमोथीलाई बताइराखेको छ। उसको हृदयमा के भन्ने राम्रो महसुस भइराखेको छैन, किनभनेदेखि जति जिन्दगीभरि सिकायो त्यो मान्छे त झन् ब्याकस्लाइड पो भएर गएको छ भनेर भन्ने कुराले गर्दा आज तपाईँ र मेरो मन जसले दुःख गरेर प्रभु येशूको लागि चेलाचेली बनाएको हुन्छ, आफ्नो स्वार्थको लागि होइन तर परमेश्वरको राज्य विस्तारको लागि बनाएको हुन्छ भने अनि त्यो मानिस चाहिँ फेरि उल्टो दिशातिर हिँड्यो भने कति मन कति कटकट हुन्छ भन्ने कुराहरू यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ।
तपाईहरुमध्ये कतिजना कहिलेकाहीँ जुममा नआउँदाखेरि, फेसबुकमा यता जोइन नहुँदाखेरि अनि हामीहरूको मिसन पार्टनर अथवा मिसनमा हामी सँगै हिँड्न सक्ने अवस्थामा नपुग्दाखेरि अथवा कतिपय अवस्थामा के के कारणले गर्दाखेरि ब्याकस्लाइड भएको जस्तो हुँदाखेरि अनि यसरी पावलको जुन भूमिका गर्ने मानिसको हृदयमा र नराम्रो किसिमको भाव आउने कुराहरू हामीले बुझ्नु पर्दछ। त्यसैले गर्दा यो क्रिस्चियनिटी भनेको कस्तो हो भने प्रियजनहरू, एकले अर्कालाई साथ दिने। यहाँ चाहिँ साथ छोड्ने साथीहरूले गर्दाखेरि उसलाई एउटा हृदयमा राम्रो फिल भएको छैन। अनि त्यसले गर्दाखेरि हामी कस्तो हुनुपर्दछ त भन्दाखेरि साथ दिने साथी हुनुपर्दछ। त्यसैले तेस्रो पोइन्टमा के भन्दछ भने साथ दिने साथी हुनुपर्दछ। लुका जसले पावलसँग आफ्नो धेरै मिसनरी यात्रामा यात्रा गरेका थिए, तिनै लुका अहिले अन्तिमको समयमा पावलसँग छन्। पावलसँगै रहे भन्नुको मतलब पावलसँगै जेलमा रहेको भनेको होइन। पावल त जेलमा छ, लुका चाहिँ बाहिर बसेको छ, उसलाई कुरेर बसेको छ। अनि मेरो साथी जेलमा परेको छ भनेर उसलाई केही चाहिने सामानहरू छ कि सप्लाई गर्ने अथवा म यहाँ छु भन्ने, बेला बेलामा भेट्ने मौका पायो भने भेट्ने, यस्तो गर्नको लागि ऊ के भएको छ त भन्दा लुका पावलको साथमा छ। र यो पावलको साथमा भएको जुन मिसनरी यात्रा, जन लुका जसले पावलसँग आफ्नो मिसनरी यात्राको साथमा साथ दिएका थिए र तिनै साथ दिएको जुन लुका छन्, तिनै लुकाले पुस्तक पनि, लुकाको पुस्तक लेखेका पनि लुका नै हुन् र चाहिँ उनी अहिले उनको साथमा छन्। अरू सबैले छोडेर गए तापनि लगभग भनौँ भने 10 वर्ष जति अघि पावलको पहिलो रोमी कैदमा एक महत्त्वपूर्ण भिन्नता थियो। त्यहाँ चाहिँ उनले के भने धेरै साथीहरू थिए उनका भन्ने कुराहरू प्रेरितको 28:30-31 पाउँदछौँ। तर अन्त्यको समयमा, आजको दिनमा अथवा त्यो दिनमा जुन दिन, जुन समयमा अब मृत्युदण्डको नजिकै आएको समयमा अर्थात् पावलको अन्तिम दिनमा उसँग लुका बाहेक कोही थिएन। प्रियजनहरू, आजका दिनमा कसले कसलाई समस्या पर्छ, कुन दिन समस्या पर्छ, को कहिले जेल जानुपर्छ थाहा छैन। प्रियजनहरू, हामी पनि कति वचनहरू प्रचार गर्छौँ अनि हामीहरूले वचन प्रचार गरेको कारणले गर्दा कुन दिन हामी जेल पनि जानुपर्ने हुनसक्छ, थाहा छैन। तर पनि यस्तो अवस्थामा साथ दिने साथी नहुँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि, साथ दिने साथी नहुँदाखेरि मनमा कस्तो हुन्छ भने अहिलेसम्म मैले साथीहरूलाई बिना स्वार्थ जुन प्रभुको कुराहरू सिकाएँ त्यसले खै त परिवर्तन आएको, छोडेर गए सबैजना भन्ने किसिमको मनमा त्यस्तो किसिमको नराम्रो किसिमको छाप पर्न सक्ने भएको हुनाले र यो समस्या कुन दिन कसलाई आउँछ समस्या भन्ने कुरा थाहा नभएको हुनाले हामीहरू त्यही भएर एउटै पर्छ, साथ दिने साथी हुनुपर्छ। हामी चाहे कति जापानमा बस्छौँ होला, कति मलेसियामा बस्छौँ होला, कति नेपालको पनि विभिन्न जिल्लामा बस्छौँ होला, कति अस्ट्रेलियामा बस्छौँ होला, कति युएसएमा बस्छौँ होला, तर पनि हाम्रो हृदय एउटै हुनुपर्छ। किनभने हाम्रो कुनै पनि हामीले आफ्नो आफ्नो स्वार्थको व्यापार गरेका छैनौँ। त्यसैले गर्दा प्रियजनहरू, जसरी यहाँ साथ दिने साथी को कुरा चाहिँ पावलले गरिराखेको छ, लुकाले साथ दिएको छ मलाई भनेर, त्यस्तै गरी आज हामीले पनि एकअर्कालाई मिसनमा, चर्चको काम गर्दाखेरिमा, चर्चमा सेवाकाई गर्दाखेरिमा तपाईँले यो त पास्टरको मात्रै काम हो, मलाई के मतलब भनेर कहिले पनि नसोच्नु। चर्च तपाईँको नै हो, चर्चमा तपाईँले त्यत्तिकै भूमिकाहरू गर्नुपर्छ प्रियजनहरू हो। जसरी त्यो चर्च मात्रै होइन प्रियजनहरू हो, जसरी हामी जुममा अहिले सङ्गति गर्छौँ, यहाँ पनि एकले अर्काको साथ हुनुपर्दछ। साथ नहुने मानिसहरूलाई बाइबलले पनि राम्रो भन्दैन। त्यसले गर्दाखेरि हिब्रूको पुस्तकमा पनि भनिएको छ, अरूले जे सुकै गरून् तर तपाईँ हामी चाहिँ एकै साथ लागेर के गर्नुपर्छ, परमेश्वरको महिमाको लागि सङ्गतिमा निरन्तर बस्नु पर्दछ भनेर पनि भनिएको छ। त्यसले गर्दा आजको जुन अन्तिम अवस्था पावलको आएको अवस्थामा पावलले भनिराखेको अवस्था छ कि मलाई साथ दिने साथीको खाँचो छ, अर्थात् अरू सबैले छोडेर गएका छन्, मलाई एकजना मात्रै कुरेर बसेको छ भनेर चाहिँ भनेको अवस्था छ। र यसबाट के त बुझिन्छ भने मलाई भेट्ने साथीहरू अरू पनि हुन् भन्ने उसको चाहना छ।
मानिलिउँ तपाईँ कहिले बिरामी भएर हस्पिटल जानुभयो, तपाईँले को आएको चाहनुहुन्छ? पास्टर आएको चाहनुहुन्छ, आफ्नो मण्डलीका साथीहरू आएर प्रार्थना गरेको चाहनुहुन्छ, अनि आफ्ना चाहिँ के भने सङ्गीहरू यानि कि सङ्गति गर्ने मानिसहरू आएर प्रार्थना गरिदिएको चाहनुहुन्छ, होइन र? तपाईँको परिवार त आउँछन् होला, तर त्यसको पछाडि पनि तपाईँ अर्थकै केही हेर्दै हुनुहुन्छ, कोही आयो कि भनेर हेर्दै हुनुहुन्छ। कसलाई हेर्दै हुनुहुन्छ त भन्दाखेरि तपाईँ हेर्दै हुनुहुन्छ मेरा सङ्गी साथीहरू आए कि आएनन्, मेरा तिमोथीहरू आए कि आएनन्, मेरा पावलहरू आए कि आएनन्, मलाई माया गर्ने, मलाई प्रार्थना गरिदिने, मेरो टाउकामा हात राखेर प्रार्थना गरिदिने मानिसहरू आए कि आएनन्, अथवा मैले टाउकामा हात राखेर कसैलाई प्रार्थना गरिएको चेला अथवा तिमोथी आयो कि आएन मलाई हेर्नलाई भनेर तपाईँको मन चाहिँ के हुन्छ भनेदेखि आशा गरेर बसेको हुन्छ। किन त भन्दा यो मानव स्वभाव हो प्रियजनहरू हो कि मानव स्वभाव एक्लै रहन सक्दैन। मानव स्वभाव के गर्न सक्दैन? एक्लै रहन सक्दैन। चाहे वो क्रिस्चियन होस् चाहे अरू कुनै, त्यो एक्लै रहन सक्दैन। तर क्रिस्चियनहरू त झन् एक्लै रहनै हुँदैन, एकले अर्काको साथ दिन कहिले छोड्नु हुँदैन प्रियजनहरू। त्यस्तै गरिकन चौथो पोइन्टमा भन्छ भेट्न चाहेको साथी। अघि मैले भर्खरै भनेको जस्तो पावलले तिमोथीलाई लेखिराखेको छ, मैले एकजना साथी भेट्न चाहेको छु भनेर। त्यो साथी चाहिँ को त भन्दा उसले भन्दैछ मर्कुस, मर्कुसलाई आफ्नो साथमा लिएर आऊ है भनेर। अनि तिमोथीलाई चाहिँ भेट्न चाहेको छ कि छैन त भन्दा तिमोथी त आफ्नै छोरो जस्तै गएर काम अराइराखेको छ उसले, उसलाई त भेट्न मर्कुसलाई लिएर आऊ, साथमा लिएर आऊ भनेर छ, तिमी त आउनै पर्यो भन्ने किसिमको कुरा हामीले बुझ्नु पर्दछ। तर यहाँ त्यसको साथसाथमै मर्कुसलाई पनि आफ्नो साथमा लिएर आउनु भनेर भनिरहेछ। मर्कुसलाई यो अन्त्यको समयमा मर्कुससँग पनि ऊ भेट्न चाहन्छ। यो पावलबाट मर्कुसमा विश्वासको पुनर्स्थापनको एउटा के भने प्रमाण पनि हो भन्ने कुराहरू हामी हेर्दछौँ। प्रेरित 15:36-40 अनुसार पावलले मर्कुससँग कुनै सम्बन्ध राख्न चाहेका थिएनन् भन्ने कुराहरू हामी पाउँदछौँ। एक समयको कुरा हो प्रियजनहरू हो, मर्कुस र पावलको बीचमा बेमेल थियो। मर्कुस र पावलको बीचमा के थियो? बेमेल थियो। बेमेल हुनुको मतलब उसले क्रिस्चियन छोडेको होइन, प्रभुलाई छोडेको होइन, उसले पनि छोडेको होइन, तर के थियो त भन्दा उनीहरूको भिजन फरक थियो। भन्नुको मतलब परमेश्वरले मर्कुसलाई फरक प्रकारले चलाउँदै हुनुहुन्थ्यो अनि पावललाई फरक प्रकारले चलाउँदै हुनुहुन्थ्यो। अनि पावलले भनेतिर मर्कुस नजाने, मर्कुसले भनेतिर पावल नजाने भन्दाखेरि त्यहाँ उनीहरूको बिचमा यो काम नलाग्ने रहेछ भनेर पावलले मर्कुसलाई भनेका थिए। तर पछि हुँदै गर्दा समय बित्दै जाँदा मर्कुसले गरेको सेवाकाईको स्थिरता देख्दै गर्दाखेरि पावलले महसुस गरेका थिए कि मर्कुस चाहिँ राम्रो मान्छे हो, मसँग पो मिलेर गरेन त, तर परमेश्वरको काम त गरिरहेछन् राम्रोसँगले। र यस अन्तिम समयमा त्यसैले पावललाई मर्कुस असल व्यक्ति भएको कुराको महसुस गरेर उसले मर्कुसलाई पनि मर्ने बेलामा मर्कुसलाई पनि भेट्न इच्छा गरेको छ। त्यसले अनि उसले भनेको छ, त्यसैले पावलले तिमोथीलाई आफू मर्कुसलाई भेट्न चाहेको कुरा चाहिँ आफ्नो आत्मिक पुत्र तिमोथीलाई बताएको कुराहरू छ। त्यस्तै प्रियजनहरू, हामीमा मिसन गर्ने बेलामा कहिले के कहिले के विभेदहरू हुन सक्छ अथवा आफ्नो आफ्नो भिजन फरक हुन सक्छ। तपाईँ एकजनाको भिजन एउटा हुन सक्छ, अर्कोको भिजन अर्को हुन सक्छ, तपाईँहरू छुट्टै छुट्टै काम गरेको हुन सक्छ, मन नमिलेको जस्तो देखिएला, तर वास्तवमा दुवैजनाले परमेश्वरकै काम समर्पित भएर गरिराखेको अवस्था भएको होला। त्यस्तो अवस्थामा तपाईँहरूले जोसँग मन मिलेको छैन भने दुवैजनाले के गर्नुपर्ने हुन्छ भने यो त मेरो व्यक्तिगत काम गरेको होइन, यो त परमेश्वरको काम गरेको हो, फलाना उसले पनि परमेश्वरकै काम समर्पित भएर गरिराखेको छ, मैले पनि परमेश्वरको काम समर्पित भएर गरिराखेको छ भने बेमेल हुनुपर्ने कुरा के छ र भएर हामीले त्यो एउटा के भने दृष्टिकोणलाई विकास गर्नु पर्दछ प्रियजनहरू। आज कतिपय मानिसहरू हामीले हेऱ्यौँ भने एउटा चर्चको पास्टर अर्कोसँग नमिल्ने, एउटा चर्चको विश्वासी अर्कोसँग नमिल्ने, अर्कोसँग नमिल्ने, अर्कोसँग नमिल्ने, यस्तो किसिमको कामहरू हामी भइराखेको देख्छौँ। तर प्रियजनहरू, त्यो तपाईँले गरेको काम, जो नमिल्ने मानिसहरूले गरेको काम पनि त परमेश्वरकै सेवामा लागेको मान्छे हो। त्यस कारणले कसैले सुसमाचारमा बढी फोकस गर्ला, कसैले प्रचारमा बढी फोकस गर्ला, कसैले चाहिँ के भनेदेखि हिलिङमा बढी फोकस गर्ला, कसैले चाहिँ के भनेदेखि हेटौडा गएर सुसमाचार गर्ने कुरालाई प्राथमिकता दिएला, कसैले काठमाडौँ गएर गर्नेलाई प्राथमिकता दिएला, कसैले मिसनरी बनेर चाहिँ के भने इन्डोनेसियामा गएर सुसमाचार प्रचार गर्ने कुरालाई प्राथमिकता दिएला, कसैले हिलिङद्वारा सेवाकाई वृद्धि गरेको होला, कसैले के होला, कसैले के होला। हामी सबैजना प्रियजनहरु हो एउटै मनको हुनुपर्छ। हामी फरक फरक प्रकारले फरक फरक ठाउँमा काम गरे तापनि हामीहरू एउटै परमेश्वरका सन्तान भएको हुनाले हामीले एकले अर्कालाई भेट्न चाह गर्नुपर्छ। प्रियजनहरू, एकले अर्कालाई भेट्न चाह गर्नुपर्छ। त्यसैले हामी पनि त्यही कुराले गर्दाखेरि हामी जहाँ जहाँ जान्छौँ साथीहरूलाई भेट्ने कोसिस गर्छौँ र चाहिँ के भनेदेखि प्रार्थना गरेर बस्ने कोसिस गर्छौँ। किनभने हामीले सबैजना जो साथीहरू हुनुहुन्छ कति कष्ट भएर पनि परमेश्वरको सेवा गरिरहनु भएको हुन्छ। हालाकि हाम्रो भिजन मिलेन होला, त्यो आफ्नो ठाउँमा छ। भिजन मिलेन भन्दैमा परमेश्वरको राज्य उसले चाहिँ विस्तार गरेको छैन भनेर भन्न त मिल्दैन नि। त्यसले गर्दा प्रियजनहरू, साथीसँग एकदमै एउटा साथीको काममा अर्को साथीले सकेसम्म चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि साथ दिनु पर्दछ प्रियजनहरू। अनि त्यसैले गर्दाखेरि आज हामी साथी एकदम साथी चाहिँ कस्तो हुनुपर्छ त, साथी कस्तो हुनुपर्छ भन्ने कुरामा हामी त्यो पनि हामीले डिसाइड गर्नुपर्छ। अर्थात् म चाहिँ कस्तो साथी हुनुपर्दछ त, अर्थात् मेरो साथी चाहिँ कस्तो हुनुपर्दछ त भन्ने कुरामा हामीहरूले के गर्नुपर्छ, वास्ता गर्नुपर्छ, विचार गर्नुपर्दछ र त्यही अनुसारले अगाडि बढ्नुपर्दछ। त्यसैले पाँचौं पोइन्टमा भन्छ इमान्दार साथी। इमान्दार साथी भनेको के हो त? यहाँ भनिएको छ कार्पससँग ट्रोआसमा छोडेको लुगाको कुराको प्रसङ्गमा तपाईँलाई बताउँदछु। कार्पस भन्ने एकजना मानिस छ र ट्रोआस भन्ने ठाउँमा पावलले लुगा छोडेको थियो पहिला। अनि तिमोथीलाई पावलले पत्रमा के भन्दैछ भने ट्रोआसमा बसोबास गर्ने कार्पस, तिमी आउँदा बाटोमा पर्छ सायद, अनि ट्रोआसमा बसोबास गर्ने कार्पससँग मेरो सामानहरू छुटेको छ, राखेको छु, दिएको छु, उसले इमान्दारिताका साथ राखिदिएको छ, तिनीहरू पनि लिएर आउनु भनेर चाहिँ उसको मृत्युको समयमा त्यो पनि बताएको छ। भनेको मतलब मान्छे मर्न लागेको छ, ती सामानको के काम त भन्दाखेरि त्यहाँ उसले त्यो चाहिँ के भनेको छ त भन्दाखेरि लुगा मात्र भनेको छैन, त्यहाँ काम लाग्ने कुराहरू पनि छन्। र त्यो बेलामा लुगा अहिलेको जस्तो छ्यास छ्यास्ती पाउने थिएन, तर लुगा पनि एकदम महत्त्वपूर्ण र डिजाइनयुक्त हुँदथे। र यसले हामीलाई के बताउँदछ कि पावललाई चाहिँ ट्रोआस भन्ने ठाउँमा गिरफ्तार गरिएको हुन सक्छ पहिला भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। यसको अर्थ यति बेला रोममा जुन प्रकारले कैदमा छ, यो चाहिँ उसको दोस्रो कैद भएको हुनुपर्छ भन्ने कुराहरू पनि यहाँ पाउँदछौँ। किनभने ट्रोआसमा चाहिँ ऊ चाहिँ किन कार्पसलाई चाहिँ ती कपडाहरू दिनु पर्यो, पुस्तकहरू दिनु परेको छ त भन्दाखेरि त्यहाँ चाहिँ ती दिनहरूमा के भन्छ, गिरफ्तार गर्ने सिपाहीहरूले चाहिँ जो पक्राउ परेको व्यक्ति छ उसँग भएका कुनै पनि सामान, सबै सामान जफत गर्ने चलन थियो। अहिले पनि जफत गर्छ नि होइन, सबै जफत गरेर हुन त अहिले अब जेलबाट छुटिसकेपछि त फिर्ता त दिन्छ, कतिपय त उनीहरूले लगिदिन्छ, जफतै गरिदिन्छ। त्यो पनि त्यो बेलामा पनि जफत गर्ने चलन थियो। अनि उसले आफ्नो एउटा लबेदा थियो, लुगा थियो, त्यो पनि जफत गर्न सक्ला भन्ने हिसाबले उसले आफ्नो साथीलाई दिएको हुनसक्छ। त्यस्तै उसँग चर्मपत्रहरू, पुस्तकहरू थिए भनेपछि उसले पुस्तकहरू पनि लगेर चाहिँ के गर्छ, त्यो बेला पुस्तक एकदम महत्त्वपूर्ण कुरा थियो। अहिले पो छापेर एकदम धेरै जति पाए त्यतै किन्न पाइन्छ त, त्यो बेलामा त हातले लेखेको थियो, कति मिहिनेत गरेर हातले लेखेको थियो, कति भ्यालु होला, अनि त्यो फेरि कसले लेख्ने त्यो लगिदियो भने त्यसले गर्दा कति महत्त्व थियो त त्यो कुराहरू। भनेर सायद पावलसँग भएका लुगा समेत महत्त्वपूर्ण पुस्तक वा सामान पनि सिपाहीले जफत गर्न सक्ने सम्भावना भएकोले गर्दाखेरि ट्रोआसमा उसलाई पक्राउ खानुभन्दा अगाडि अब मलाई पक्रिन्छन् भन्ने थाहा भएपछि उसले चाहिँ कार्पस भन्ने आफ्नो साथी जो इमान्दारी छ उसलाई को जिम्मामा राखेको हुन पर्दछ। त्यसैले हामी हेर्दछौँ कि यस्तो साथी हुनुपर्दछ जो कार्पस जस्तो इमान्दार हुनुपर्दछ। किनभने वास्तवमा भन्ने हो भने त्यो लुगा अनि त्यो परमेश्वरको वचन उसँग पुस्तकहरू थिए, त्यसलाई कार्पसले चाहिँ के गरिदिएको छ, जतनसँग राखिदिएको अवस्था हामी पाउँदछौँ। र यहाँ चाहिँ यो बेलाको पावलको लुगा कस्तो थियो त भन्दाखेरि एकदम महत्त्वपूर्ण लुगा थियो, एउटा गोलाकार जामा जस्तो थियो उसको लुगा। र गोलाकार जामा जस्तो थियो, जुन चाहिँ जामा चाहिँ कस्तो छ भने घुँडामुनिसम्म ढाक्दथ्यो, घुँडामुनिसँग ढाक्ने चाहिँ एउटा कपडा थियो। अनि बिचमा चाहिँ के थियो भने एउटा टाउको छिराउने, ख्याप्प टाउको छिरायो, अनि त्यसपछि यता हातहरू छिराउने साधारण थियो, अनि त्यसपछि त्यो चाहिँ घुँडामुनिसँग पुग्थ्यो। त्यो प्रकारको चाहिँ के भनेदेखि कपडा थियो भन्ने कुरा श्वेत भन्ने एकजना थियोलोजनले चाहिँ रिसर्च गरेर पत्ता लगाएका कुराहरू हामी पाउँदछौँ। फेरि पनि त्रोआसमा छोडिएको यो लुगाले हामीलाई के देखाउँदछ त? ती लुगाहरूले चाहिँ हामीलाई के बताउँछ, के चाहिँ सन्देश हो त? त्यो लुगा को कुराले हामी के बुझ्न सक्छौँ त भन्दाखेरि पहिलो कुरा हामी बुझ्न सक्छौँ, पावलले येशूको सेवा गर्नको लागि सबै कुरा त्यागेको कुराहरू यसबाट हामी सन्देश पाउन सक्छौँ। किनभने उसले आफ्नो जीवनको अन्त्यमा उनीसँग एउटा लुगा थियो, केही किताबहरू मात्र थिए, ती सबै छोडेर आफूसँग भएका सबै कुराहरू छोडेर अनि आफ्नो ज्यान मात्रै लिएर गएर परमेश्वरको सेवा, यानि कि पूर्ण रूपमा सेवाकाई गर्ने मान्छे रहेछ पावल भनेर हामीहरू बुझ्नु पर्दछ। त्यस्तै प्रियजनहरू, आज हामी सेवा गर्ने मान्छेहरू यो सम्पत्ति त्यो सम्पत्ति, यो लुगा त्यो लुगा, यता पनि उता पनिमा अल्झिएर परमेश्वरको सेवा हुँदैन। हामीहरू चाहिँ एकदम संसारिक कुराहरूबाट, सांसारिक सुख शैलबाट अनि त्यसबाट के हुनुपर्दछ, अलग्ग भएर परमेश्वरमा पुरै नाजरी, हिजो पनि मैले भने, पुरै चाहिँ अलग्गै भएर परमेश्वरमा चाहिँ के गर्नुपर्ने रहेछ, सेवा गर्नुपर्दछ। दोस्रो कुरा, पावललाई उनका साथीहरूले लगभग पूर्ण रूपमा त्यागेका थिए। रोममा उसको लागि उधारो दिन वा लुगा लिनको लागि कुनै पनि ठाउँ थिएन भन्ने कुराहरू पनि बुझाउँदछ। किनभने उसले लुगा मागिराखेको छ, हुनसक्छ उसको मृत्यु अथवा हुनसक्छ उसको मृत्युदण्ड 2-4 दिन पछि नै जान सक्ला, थाहा छैन। त्यो उसलाई लुगा पनि चाहिएको छ, आफ्नो लुगा त्यहाँ फसेर बसेको छ। अनि तिमोथी आउँदा त्यो लुगा पनि ल्याइदेऊ बाबु, मलाई फेरफारको लागि चाहिन्छ भन्दाखेरि ऊ त एउटा के भनेदेखि मिसनरी हो, यो अन्तर्राष्ट्रिय क्षेत्रको मिसनरी हो, सबले चिन्दछ। उसले चाहिँ आफ्ना चेलाहरूलाई मलाई मेरो लुगा उता फसेको छ, तिमीहरूले मलाई लुगा ल्याइदेऊ भनेर भन्न पनि सक्थ्यो, अथवा उसले चाहिँ के भनेदेखि सपोर्ट चाहिएको छ भनेर भन्न पनि सक्थ्यो, अथवा मलाई यहाँ कि यो यो कुराहरू पुगेको छैन देऊ भनेर भन्न पनि सक्थ्यो। जसरी अहिलेका पास्टर अथवा अगुवा अथवा क्रिस्चियनहरूले अरूहरूसँग सपोर्ट लिने मात्रै जानेका छन् भने यहाँ चाहिँ के भन्दाखेरि चाहिँ सबैले त होइन नि, फेरि सबैले त्यसो गर्नुहुन्न, तर कतिपय चाहिँ मानिसहरूले चाहिँ चर्च खोलेर खालि के भनेदेखि कमाउने धन्दा गर्ने जस्तो मात्रै सपोर्ट खोज्ने मात्रै कामहरू गर्ने लाई चाहिँ यसले के गर्छ त भन्दा सच्याउने काम गर्दछ। पावलले चाहिँ आफ्नै कुरा ल्याइदेऊ, अरूको कुरा उसले मागेको यहाँ देखिएको छैन। त्यसैले गर्दा पावलबाट हामी के देख्छौँ त भन्दा पूर्णतया उनीहरूले आफ्ना सामानहरू अथवा सांसारिक कुराहरू, सुख शैलका कुराहरू त्यागेर परमेश्वरको सेवा गरेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी पावलले लुगा ल्याइदेऊ भन्ने कुराबाट हामी के सिक्नु पर्दछ भन्दा तेस्रो कुरा, पावल आफैमा निर्भर थियो भन्ने कुराहरू सम्झिनु पर्दछ। कसैसँग उसले सपोर्ट मागेन, कसैसँग भिख मागेन। अनि परमेश्वरको उसको भनाइ के छ भने मेरो परमेश्वर म आफ्नै सम्पत्तिले, आफ्नै खर्चले, आफ्नै चाहिँ समय दिएर म आफै मेरो परमेश्वरलाई म आफै सेवा गर्छु। अनि पावलले भनेको छ कि तिमीहरूको मैले कति भेटीहरू लिएको छु, कसैको पैसा सापटी लिएर तिरेको छुइनँ भने भन है म तिर्दिन्छु, तर फलानालाई सपोर्ट दिएँ भनेर नभन्नु पछि गएर भन्ने कुराहरू पनि पावलको मनमा थियो। तर अहिले चाहिँ हामी के गर्छौँ भने कसले देला कसले देला भनेर यताउता मात्रै हाम्रा बाइबलमा हाम्रो आँखा टकिनु पर्नेमा हामी चाहिँ दायाँ बायाँ आँखा टकिने हुनाले गर्दाखेरि पनि हाम्रो सेवाकाई राम्रो देखिएको हुँदैन। त्यसबाट पावलबाट हामी यो के हुनुहुन्छ, आफ्नो परमेश्वरको सेवा आफै गरौँ भन्ने किसिमको कुराहरू चाहिँ यहाँ देखाइएको छ। त्यसैले म अस्ति नै पनि भन्ने गर्थेँ कि एउटा चर्चमा 100 जना मान्छेहरू जति रहेछन्, अनि त्यहाँ बोल्न बोलाएको थियो, अनि त्यहाँ बोल्न गएको थिएँ। अनि चर्च एउटा छाप्रोमा रहेछ, एकदम अलिक बिजोगसँग बसेको रहेछ, छाप्रोमा रहेछ। अनि म त्यहाँ गएर बोलेँ, बोल्दै गर्दाखेरि प्रार्थना बोल्नुभन्दा अगाडि अनि त्यहाँ मलाई बोलाइएको थियो। अनि 2-4 घन्टा अगाडि नै म गएँ, अझ अघिल्लो दिनै हो कि क्या, म गएँ, गएर चाहिँ त्यहाँको सिचुएसन बुझेँ, अनि मण्डलीको मान्छेहरू कहाँ कहाँबाट आउँछन् भन्ने कुराहरू बुझेँ, सोधेँ। सोद्धाखेरि अनि त्यसपछि एकजनाको जसले बोलाएको थियो उहाँको छतमा बसेर कुराकानी गरेर छतमा यसो दायाँ बायाँ कुरा गर्दै गर्दाखेरि अनि मण्डलीका विश्वासीहरूका घरहरू चाहिँ कहाँ छन् भन्दाखेरि उहाँले देखाउनु भयो त हातले यसो यसो गरेर यी सबै मण्डलीका विश्वासीहरूका घर हुन् भनेर उहाँले देखाउनु भयो। अलमोस्ट 90% घरहरू चाहिँ 2 तला 3 तला मण्डा घर, एकदम कलर गरेका एकदम राम्रो राम्रा घरहरूमा बसेका विश्वासीहरू हुनुहुँदो रहेछ।
ए कस्तो राम्रो भन्यो भने। अनि त्यसपछि आएर अलिक पछि हाम्रो कति बजेको सङ्गति थियो, सङ्गतिमा गएँ, वचन बोलेँ, वचन बोलिसकेपछि अनि त्यहाँ प्रार्थनाको विषयहरू भए, प्रार्थनाको विषय सेयर भए, प्रार्थनाको विषय चाहिँ धेरै सेयर भएका थिए। एउटा विषय यस्तो सेयर भएको थियो, प्रार्थनाको विषय सेयर गर्ने मान्छेले भन्दै थियो कि हाम्रो मण्डली यस्तो छाप्रोमा छ, यस्तो दुःखम सुखम गरेर हामी बसेका छौँ, प्रार्थना गर्नुहोला, एउटा चाहिँ अलि राम्रो, एउटा चाहिँ अलि ढलान भएको, अलि चट्ट परेको एउटा चाहिँ बिल्डिङ बनाउन सकियोस्, परमेश्वरको मण्डली बनाउन सकियोस् भनेर प्रार्थना गरिदिनु होला भनेर प्रार्थनाको विषय पनि सेयर भयो। अनि मैले मनमा के सोचेँ भनेदेखि, ए सिङ्गल सिङ्गल व्यक्तिले एक एक करोड जाने घर बनाएर बसेका रहेछन्, 100 जना जति मान्छे छन्, 90 जना जति मान्छेको घर चाहिँ सिङ्गल सिङ्गल एक एक करोड हालेर बनाएर आफ्नो घरमा मजाले बसेका छन्। भनेपछि ती मान्छे 100 जना मिलेर एउटा 1 करोडको चर्च बनाउन सक्दैनन् होला। भनेपछि यो पक्का विश्वास चाहिँ यो खेलको विश्वास पो हो कि भन्ने कुराहरू चाहिँ मैले त्यसरी मूल्याङ्कन गरेको थिएँ। हुन त मेरो मूल्याङ्कन गलत पनि हुनसक्छ, तर पावलबाट हामी के सिक्छौँ त भन्दाखेरि सम्पूर्ण कुरा त्यागेर परमेश्वरको सेवामा लागेको कुरा हामी देख्दछौँ। त्यसले गर्दा प्रियजनहरू, हामीहरूको चर्चमा मेन पावर हुन्छ। हामीले चर्च बनाउनु पर्यो भने चर्चकै मान्छेले बनाउन सक्छ, किनभने एकजना व्यक्तिले एउटा घर त बिल्डिङै ठोक्न सक्छ भनेदेखि 100 जना मिलेर एउटा बिल्डिङ ठोक्न सक्दैन भने त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक छ। त्यसैले पावल साधारण, अनि अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि पाँचौँ कुरा, पावल चाहिँ साधारण आवश्यकता भएका एक साधारण मानिस नै थिए। किन उनी कहिल्यै सुविधामा जिउन चाहेका थिएनन्, उनी कहिल्यै पनि परमेश्वरलाई मात्र प्राथमिकतामा राख्दथे। अनि यो किसिमको हामीले पनि जिउनु पर्दछ र त्यो पावलले लुगा ल्याइदिनु भनेको कुराबाट हामीले यति कुराहरू, पाँचवटा कुराहरू सिक्नु जरुरी छ। अनि यहाँनिर एउटा थियोलोजन भन्छन्, इरास्मस भन्नेले के भन्छन् भनेदेखि यो महान प्रेरित यानि कि पावल महान प्रेरितसँग घरायसी सामानको रूपमा वर्षाबाट बच्नको लागि एउटा लुगा, केही किताब र लेखहरू मात्र भएको हुनुपर्छ, अरू केही उसको सम्पत्ति भनेको अरू केही पनि थिएन भने उनले भनेका छन् कि अनि यो महान मान्छे हो, उसँगको पुरै सम्पत्ति भनेको के हो त भन्दाखेरि अनि पानीबाट बच्नलाई, जाडोबाट बच्नलाई, चिसोबाट बच्नलाई एउटा लुगा र अनि त्यसपछि आएर किताबहरू, परमेश्वरका वचनहरू भनौँ न, किताबहरू, लेखहरू, चर्मपत्रहरू जो परमेश्वरको वचन हो। यसको मतलब पावल केमा फोकस गर्थ्यो, के गर्दो रहेछ त पावल भने किताब लेख्ने कामहरू। अब थाहा देख्नु भएको छ नि त, बाइबलमा सबैभन्दा धेरै किताब लेख्ने काम चाहिँ पावलले गरेको छ। किताब लेख्ने कामहरू भनेको मतलब, किताब लेख्ने कामहरू गर्नु भनेको मतलब के हो त भन्दा परमेश्वरकै वचनमा घुमिरहने, के जति बेला पनि परमेश्वरकै वचनमा मात्रै घुमिरहने, परमेश्वरकै वचनलाई मात्रै अध्ययन गरिरहने, परमेश्वरसँग मात्रै घुलमिल भइरहने, यो किसिमको कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। आज तपाईँहरू शनिबार चर्चमा जाँदा एकचोटि बाइबल खोल्छौँ, त्यही पनि अहिले त बाइबलै खोलेको हुँदैन, मोबाइलमा हुन्छ, के हुन्छ। त्यसपछि परमेश्वरको वचनमा हामी कतिपल्ट घुलेका हुन्छौँ त? परमेश्वरको वचन घुलमिल परमेश्वरको वचनमा एकदमै धेरै घुल्नको लागि आज हामीलाई कस्तो किसिमको सुविधा छ त? तपाईँहरूको साथमा मेन्टरको सुविधा छ। अनि तपाईँहरूले मेन्टरले के भन्छ भने यो होमवर्क गर्नु, यति दिनभित्रमा यो गर्नु, यति दिनभित्रमा यो गर्नु। यो कतिजना मानिसहरूले यस्तो चिजलाई गाली जस्तो सम्झिँदा रहेछन्, तर वास्तवमा प्रियजनहरू, यो परमेश्वरको वचन, यो यतिवटा प्रिचिङ बनाउनु, वचन बनाउनु, यो होमवर्क गर्नु, यति दिनसम्म यो गर्नु, यति दिनसम्म यो गर्नु, यति दिनसम्म यो के भन्छ एक वर्षभित्रमा बाइबल पढिसक्नु, यस्तो कुराहरू जब पास्टरहरूले, टिचरहरूले भन्नुहुन्छ त्यो चाहिँ एउटा बोझ जस्तो लाग्छ। तर वास्तवमा यहाँ इरास्मसको कुराबाट हामी हेर्न सक्छौँ कि के त भन्दाखेरि पावल चाहिँ खालि परमेश्वरको वचनमै मात्रै घुमिराखेको थियो, परमेश्वरको वचनमै मात्रै, परमेश्वरसँगै सम्बन्ध भइराखेको थियो उसको। भने आज हामीहरूसँग धेरै किताबहरू छन्, धेरै मेन्टरहरू छन्, उहाँहरूको साथमा लागेर आज हामीले परमेश्वरको वचनहरू बनाउने, परमेश्वरको वचनसँग नै परमेश्वरको वचनलाई अध्ययन गर्ने, अनि घुमाइ फिराइ अध्ययन गर्ने, परमेश्वरमा धेरै प्रार्थना गर्ने, अनि यो काम हामीले पनि गर्नुपर्छ भन्ने कुराहरू पावलबाट हामी सिक्दछौँ। त्यस्तो साथीलाई चाहिँ पावलले खोजिराखेको छ। त्यस्तो इमान्दार साथी हुनुपर्छ, एकले अर्कालाई साथ दिनुपर्छ भन्ने कुरामा आज हामीले सिक्नु जरुरी छ। र अन्तिममा छैटौँ पोइन्टमा के भन्छ भने पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू भन्ने कुरालाई मैले यहाँ छुट्टै राखेको छु। पुस्तकहरू अथवा विशेष गरी चर्मपत्रहरू त्यहाँ लेखिएको छ। या पावल अन्तसम्म विद्वानै रहे। तपाईँले यो कुरा बुझ्नु जरुरी छ कि पावल चाहिँ के त अन्त्यसम्म विद्वानै रहे, किनभने र आफ्ना लुगा, आफ्नो पुस्तकहरू चाहन्थे नि त, आफ्नो पुस्तकको नजिकै बस्न चाहन्थे उनी। उनी विशेष गरी चर्मपत्रहरू चाहन्थे। चर्मपत्र भनेको के भनेदेखि एउटा चाहिँ चर्मपत्र भनेको लेख्ने जुन छालाको अथवा एक किसिमको बाँसको जस्तो हुन्थ्यो। अब प्रकाशको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, बाँसको जस्तो, बाँसै त होइन तर त्यो एरियामा पाउने बाँस खालको निगालो पनि होइन, तर त्यो खालको चाहिँ पिटेर कुटेर त्यसलाई बनाएको एक किसिमको, अहिले त्यसको व्याख्या नगरौँ। अनि त्यो किसिममा लेख्ने एउटा चर्मपत्र, कतिले त चर्मपत्र भनेपछि छालामा पनि लेख्थे। अनि यस्ता कुराहरू चाहिँ पोको पारेर गोलो पारेर बोकेको हुन्थ्यो उसले। अनि तिनै कुराहरू जुन पुरानो नियमका जुन अंशहरू थिए, चर्मपत्रहरू पुरानो नियमका कुराहरू थिए, परमेश्वरको वचनहरू लेखेका थिए। अझै पनि यो खण्डले पुस्तकहरूलाई के मानिसहरू, यस्तो मानिसहरूलाई के भने पावलले यस्तो किताबहरू चाहेको, किताबको नजिकै परमेश्वरको नजिकै बस्ने, त्यो उसको चरित्रले गर्दाखेरि यो खण्डबाट के देखाउँछ भन्दाखेरि परमेश्वरको वचनलाई अथवा परमेश्वरको वचन लेखिएको किताबहरूलाई, चर्मपत्रहरूलाई, पान्नाहरूलाई अथवा त्यस्ता भजनका किताबहरू, बाइबलका किताबहरू, कमेन्टरीका किताबहरू, सिस्टमेटिक थियोलोजीको यहाँ ठुलो किताब छ, त्यस्ता किताबहरूलाई छुँदै नछुने, घृणा गर्ने, छुँदै नछुने त घृणा गरेको जस्तै हो। वचनको अध्यायमा अल्छी गर्नेलाई परमेश्वरको वचनलाई निन्दा गरेको हो। परमेश्वरको वचनलाई निन्दा गर्नेलाई परमेश्वरलाई निन्दा गरेको हुन्छ। तर परमेश्वरबाट उनीहरूले निजी आवश्यकता चाहिँ खोजिराखेका हुन्छन्। प्रभु मलाई यो चाहियो, त्यो चाहियो, यो चाहियो। यिनीहरूले प्रार्थना गर्न सबैले सिकिसकेका हुन्छन् परमेश्वरसँग। त्यसैलाई भन्छ गन गन। परमेश्वरको वचनमा डुब्नु छैन, गन गन मात्रै गरेको छ भनेको मतलब यो मागेको छ, त्यो मागेको छ, घर मागेको छ, गोठ मागेको छ, गाउँ मागेको छ, के मागेको छ, सुस्वास्थ्य मागेको छ। जहिले पनि माग्ने काम मात्रै, मलाई यो चाहियो त्यो चाहियो मात्रै भनिरहेको छ परमेश्वरलाई। परमेश्वरसँग घुल्ने काम, परमेश्वरको वचनमा घुम्ने काम, परमेश्वरको वचनमा विश्वास गर्ने काम, परमेश्वरको वचनलाई चाहिँ खाने काम, मेडिटेट गर्ने काम, यस्तो नगर्ने मानिसहरूलाई यो शिक्षा पावलले मेरो किताबहरू पनि ल्याइदिनु भनेको कारणले गर्दा यसले चाहिँ होसियारी हुनु है, तपाईँहरू पनि होसियारी हुनु भनेर चाहिँ भनिएको अवस्था छ। तर हामीले ध्यान दिनु चाहिँ के पर्छ त भन्दा यस खण्डले सबै धर्मी पुरुषजनहरूलाई चाहिँ निरन्तर रूपमा वचन अध्ययन गर्ने व्यक्ति हुनुपर्छ, एकले अर्कालाई परिआएको बेलामा आवश्यकसँग साथ दिने व्यक्ति हुनुपर्छ भनी निर्देशन तथा चेतावनी दिएको हामी पाउँदछौँ, जसबाट उनीहरू सबैले लाभ लिन सक्छन् भनेर क्याल्भिनले पनि भनेका छन्। त्यसकारणले गर्दा प्रियजनहरू, आजको वचन तपाईँहरूको माझमा प्रस्तुत गर्ने मौका पाउँदै गर्दा तपाईँहरूको माझमा एउटा मृत्युदण्ड पाउँदै गरेको व्यक्तिले मृत्युदण्ड पाउनुभन्दा अघि उसको इच्छाहरू के छ, हुन सक्छ त्यो इच्छाहरू साथीलाई, त्यो इच्छाहरू उसको साथी भेट्ने, किताबहरू एकचोटि पढ्ने अथवा किताबहरू एकचोटि छुने अथवा किताबहरू चाहिँ पुस्तकहरूमा चाहिँ एकचोटि फेरि चाहिँ के भन्दै परमेश्वरको वचनमा गहिरिने अथवा त्यो किताबहरू अथवा त्यो चिजहरू चाहिँ चेलाहरूलाई दिएर जिम्मेवारी दिने आदि इत्यादि कामहरू गर्ने चाहिँ के भनेदेखि पावलको सोचाइरहेको देखिन्छ। त्यसले गर्दा हामी पनि प्रियजनहरू जति पनि हामी वचनहरू सुन्दछौँ ती वचनहरू सुनेर मात्रै खेर नफालौँ। किताबहरू यानि कि परमेश्वरको वचनहरू साँच्चै नै परमेश्वरको वचनलाई आज हामीले जस्ताको तस्तै बोकेर हिँड्नु परेको छ, जस्ताको तस्तै अरूलाई सिकाउनु पर्दछ। अनि आफ्नो भावनाबाट, आफ्नो अनुभवबाट हामीले केही कुराहरू अरूलाई गरेर झुट्टा शिक्षा सिकाउने हाम्रो काम होइन। हामीले त बाइबल सिकाउने काम हो। बाइबलमा के भनेको छ अनि बाइबलमै घुम्ने काम हो, बाइबलमै गहिरिने काम हामीले गर्नु पर्दछ। हुन्छ, यो वचन तपाईँहरू सबैलाई आवश्यक छ, काम लाग्छ। मिलेर बसौँ, साथी साथी मिलेर बसौँ, वचनमै गहिरेर बसौँ, एकले अर्कालाई प्रार्थना गरौँ, साथ कहिल्यै पनि नछोडौँ। प्रियजनहरू, यही सन्देश आजको वचनले दिँदैछ। हुन्छ, सबैलाई धेरै धन्यवाद वचन सुन्नुभएको लागि। सबैलाई जयमसिह, गड ब्लेस you. हुन्छ, वचन सकिसकेको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी एक या दुईजनाको इन्साइट लिनेछौँ। तपाईँहरू कसैको के आशिषका कुराहरू तपाईँले छ भनेदेखि तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ, हात तपाईँले उठाउनु पर्नेछ। हुन्छ, यो समयमा समय अलिकति बढी गएको हुनाले एकजनालाई म समय दिन चाहन्छु। हुन्छ, सीताको हात उठिसकेको छ। हुन्छ, यो समय सीतालाई।
हुन्छ, जयमसिह सबैजनालाई। साँच्चै नै बिहानको वचन सुन्दै गर्दाखेरि मैले आज बिहान बुझेको अनि प्रभुबाट वचनबाट आशिष पाएको कुरा चाहिँ म हजुरहरूको माझमा बताउन चाहन्छु।
जय मसीह।
साँच्चै नै अन्तिम समयमा चाहिँ मृत्युदण्ड अघिका अन्तिम शब्दहरू भन्ने शीर्षकमा चाहिँ एक्लोपनमा चाहिँ पावलले जसरी साथ खोजेका थिए, हामी पनि कतिपटक समस्या पर्दाखेरि अनि अप्ठ्यारो परिस्थितिमा हामीलाई साथ चाहिन्छ, हामीलाई सहयोग चाहिएको हुन्छ, हामीलाई साथ खोजिराखेका हुन्छौँ। त्यति बेला चाहिँ साथ छोड्ने क्रम चाहिँ धेरै हुन्छ। त्यस कारणले गर्दा सुखमा मात्र नभएर दुःख पर्दा, समस्या पर्दा, अन्तिम समयसम्म एक्लोपनमा पनि हामी चाहिँ एकदमै इमान्दारी साथी बन्नु पर्दछ भन्ने कुरा चाहिँ सिक्न पाएको छु। अनि साँच्चै नै हामी कतिपटक हामीलाई दुःख पर्दा चाहिँ हाम्रो अग्रजहरू, हाम्रो पास्टरहरू, अगुवाहरूको साथ खोज्छौँ। अनि जब अगुवाहरूलाई, पास्टरहरूलाई समस्या पर्दाखेरि, सेवकाईमा अप्ठ्यारो पर्दाखेरि चाहिँ हामी चेलाहरूले चाहिँ साथ छोड्ने त्यस्तो परिस्थिति, त्यस्तो अवस्थाबाट चाहिँ आजको बिहानको वचनले हामीलाई होसियार गराएको छ। हामी चाहिँ जस्तो सुकै परिस्थितिमा पनि एकअर्कालाई इमान्दारी साथ चाहिँ साथ दिने कुराहरू चाहिँ सिकेको छु। र अर्को कुरा चाहिँ पावलको जीवनबाट, पावल जस्तै उनले चाहिँ आफ्ना सबै कुराहरू त्यागेर परमेश्वरमा एकदमै समर्पित भएर सेवामा लागेका थिए निरन्तर रूपमा। त्यसै गरी आज हामी पनि परमेश्वरमा विभिन्न प्रकारका लोभ लालचका कुराहरू अनि संसारका सबै कुराहरू खोज्दै हामी प्रभुको सेवामा समर्पित हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरमा साँच्चै नै समर्पित हुने हो भने चाहिँ हामीले भौतिक सुख शैलका कुराहरूलाई चाहिँ त्याग्नुपर्छ र परमेश्वरमा चाहिँ हामीले समर्पित हुनुपर्ने कुरा चाहिँ आजको बिहानको वचनबाट पनि मैले बुझ्न पाएको छु। अनि परमेश्वरलाई धन्यवाद भएको छ। हामीले समग्रमा बुझ्नुपर्दा चाहिँ अनि हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ निरन्तर रूपमा अध्ययन गर्नुपर्ने, परमेश्वरको वचनबाट जसरी हामीलाई गुरुबाले भनिराखेको कुरा चाहिँ कतिपटक हामीलाई बोझ लाग्न सक्छ, हुनसक्छ कति भनेको होला भन्ने प्रकारले अब यो पनि गर त्यो पनि गर, इन्साइट भन अनि होमवर्क गर भन्दाखेरि कतिपय हामी विद्यार्थी नै भएको कारणले त्यो चाहिँ हाम्रो लागि बोझ जस्तो लागेको हुनसक्छ। तर बोझ नभएर त्यो चाहिँ हामीलाई परमेश्वरमा चाहिँ एक प्रकारले अगाडि बढ्नको निम्ति उत्प्रेरित गरिरहनु भएको छ। यस कारणले चाहिँ हामी चाहिँ परमेश्वरको वचनमा जो कोहीले यसरी परमेश्वरमा उत्प्रेरित गरिरहँदैनन्, तर हामीले जुन अवस्था, जुन परिस्थिति, आज हामीले जुन अवसर पाएका छौँ, यो अवसरलाई चाहिँ हामीले भर मजदुर चाहिँ उपयोग गर्नुपर्दछ। अनि परमेश्वरमा चाहिँ हामी निरन्तरमा समर्पित हुनुपर्दछ र अन्तिम अवस्था समय, अन्तिम समय एकअर्कालाई इमान्दारी तरिकाले साथ दिँदै हामी अगाडि बढ्नुपर्दछ भन्ने कुराको आशिष मैले यो बिहानको वचनबाट पाएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय गुरुबालाई पनि यो वचनको प्रकाशको लागि धन्यवाद दिन चाहन्छु। हुन्छ, जयमसिह।